भारतको प्रयागराजबाट महाकुम्भ स्नान गरी फर्कदै गरेका नेपालीहरू सवार थप एक गाडी दुर्घटनामा परेको छ, जसमा परी थप 4 जना नेपालीले ज्यान गुमाएका छन्। भारतको उत्तर प्रदेश राज्य अन्तर्गत गोरखपुरमा नेपालीहरू सवार रहेको जीप ट्र्याक्टरसँग ठोकिँदा सप्तरीका 3 जना र सुनसरीका 1 जनाको ज्यान गएको हो। ज्यान गुमाउनेमा सप्तरीको कञ्चनरूप नगरपालिका 7 का 63 वर्षीय परशुराम चौधरी, 62 वर्षीय लीलावती देवी चौधरी र कञ्चनरूप 5 की 55 वर्षीय हरिहर देवी यादव रहेको कञ्चनरूप 7 का वडा अध्यक्ष श्यामानन्द चौधरीले जानकारी दिएका छन्। यस्तै सुनसरीको कोशी गाउँपालिका 2 की 60 वर्षीय सन्तोलिया देवी यादवको पनि ज्यान गएको छ। चारैजनाको घटनास्थलमै ज्यान गएको हो। दुर्घटनामा अन्य 7 जना भने घाइते रहेका छन्। यसअघि पनि कुम्भ स्नान गर्न गएका नेपाली तीर्थालु सवार UP 53 FD 4288 नम्बरको भारतीय गाडी दुर्घटनामा पर्दा 3 जना नेपालीको ज्यान गएको थियो। रूपन्देहीको देवदहबाट कुम्भ मेला गएर फर्कने क्रममा भारत उत्तर प्रदेशको आजमगढ वाराणसीमा गाडी दुर्घटनामा पर्दा उनीहरूको ज्यान गएको हो। सो दुर्घटनामा परी सवारी चालक सहित 5 जना घाइते भएका छन्। यसअघि माघ महिनामा पनि महाकुम्भबाट फर्किरहेका 5 जना नेपालीको दुर्घटनामा परी ज्यान गएको थियो। महोत्तरीसँग जोडिएको भारतको मधुबनीमा सो दुर्घटना भएको थियो। यसैबीच प्रयागराजमा चलिरहेको कुम्भ मेलाको समापन अघि संगम क्षेत्रमा गंगा यमुनाको पानीको शुद्धतालाई लिएर दुई रिपोर्ट सार्वजनिक भएको छ, जसले एक नयाँ विवाद छेडिएको छ। केन्द्रीय प्रदूषण नियन्त्रण बोर्ड सीपीसीबीले नेशनल ग्रीन ट्रिब्युनल एनजीटीलाई 3 फेब्रुअरीमा एक रिपोर्ट पेश गरेको थियो, जसमा भनिएको थियो कि गंगा यमुनाको पानीमा तोकिए भन्दा कैयौं गुणा धेरै फिकल कोलिफर्म ब्याक्टेरिया रहेको छ। यसपछि 18 फेब्रुअरीमा उत्तर प्रदेश प्रदूषण नियन्त्रण बोर्ड यूपीपीसीबीले एनजीटीलाई एक नयाँ रिपोर्ट दियो, जसमा सीपीसीबीको रिपोर्टलाई खारेज गरिएको छ। यसमा एनजीटीले तीखो टिप्पणी गर्दै यूपीपीसीबीसँग नयाँ रिपोर्ट मागेको छ। अब यो मामिलामा 28 फेब्रुअरीमा आगामी सुनवाई हुनेछ। कुम्भ भने 26 फेब्रुअरीमै सकिनेछ। उत्तर प्रदेश सरकारले जारी गरेको आँकडा अनुसार अहिलेसम्म करिब 58 करोडले संगममा नुहाएका छन्। खासमा कोलिफर्म ब्याक्टेरिया कयौं ब्याक्टेरियाहरूको समूह हो। WODOH का अनुसार यो मानिस र जनावरहरूको आन्द्रा र दिशामा पाइन्छ। यो शरीरमा रहँदा हानिकारक हुँदैन, तर पानीमा आएपछि ब्याक्टेरिया खतरनाक हुन्छ। यसैबीच कुम्भबाट घर फर्किएका कैयौंमा ज्वरो, रुगाखोकी सहित श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू पनि देखिएको भारतीय मिडियाहरूले लेखेका छन्।